नमस्कार, एज युजुअल आज हामी वाम्पो स्थित हङकङको सिनेमा थिएटरमा छौँ। चलचित्र मनसरा प्रदर्शन भइरहेको छ। एज युजुअल अस्ति भनेको जस्तै दुईटा हाउसमा चलचित्र प्रदर्शन भइरहेको छ। अहिले एउटा हाउसमा चलचित्र प्रदर्शन भइरहेको छ भने अबको केही क्षणमै अर्को हाउसमा फेरि चलचित्र मनसरा नै प्रदर्शन हुँदैछ। हामीमाझ चलचित्रका डिरेक्टर उपेन्द्र सुब्बा आउनु भएको छ। उहाँको परिचय एउटा मात्रै छैन, कवि हुनुहुन्छ, लेखक हुनुहुन्छ। दाइ, हङकङमा स्वागत छ।
हस्, धन्यवाद।
हजुरको हङकङ भिजिट चाहिँ कतिौँ पटक हो?
यो मेरो सेकेन्ड टाइम हो।
सेकेन्ड टाइम हो।
हजुर,
अहिले निर्देशकको गतिलो ट्याग बोकेर आउनु भएको छ, सँगै चलचित्र मनसरा पनि लिएर आउनु भएको छ। त्यो क्राउडेड त तपाईँले देख्नु भएको छैन होला, यस्तो धेरै हाउसफुल छ। अहिलेको यो सो पनि हाउसफुल भयो भने अबको सेकेन्ड सो पनि हाउसफुल हुनेवाला छ। कस्तो लागिरहेछ हजुरलाई?
खुसी नै लाग्छ यसो।
धेरैजनाले अघि भनिराख्नु भएको छ, जारी पछाडि यो क्राउडेड, यतिको भिड र यतिको मान्छेहरूको उपस्थिति हङकङमा देखियो भनिसके पछाडि तपाईँलाई कतिको प्रेसर थियो जारी पछाडि अबको अर्को चलचित्र पनि हिट बनाउनै पर्छ भन्ने?
त्यस्तो प्रेसरमा त सिर्जना हुँदैन नै होला। प्रेसर स्रष्टाहरूले चाहिँ प्रेसर मान्नु भएन। त्यो सफलता असफलता या के भन्छ, जे होस् दोस्रो सिर्जना गर्नुलाई चाहिँ प्रेसर मान्नु भएन।
जस्तो
यस्तो छ, थुप्रै कवि लेखकहरूको लाइफमा पनि त्यस्तो आएको छ। ठुल्ठुलो लेखकहरूले ठुल्ठुलो पुरस्कार पाएपछि दोस्रो सिर्जना गर्नु केले अड्कायो भने, ओ म त यस्तो
हो, त्यो लिगेसीले हुन्छ नि।
म गल्ती पो गर्छु कि। एउटा स्रष्टा गल्ती गर्न दोहोऱ्याउँदैन, ए डराउँदैन, गल्ती दोहोऱ्याउनु हुँदैन, तर डराउँदैन भन्ने चाहिँ मेरो विश्वास छ। कस्तो हो भने तपाईँ सफलतासँग अथवा प्रेसर मान्नुभयो भने चाहिँ पक्कै पनि तपाईँ दोस्रो सिर्जना गर्न सक्नुहुन्न, आँटै आउँदैन नि त, होइन?
वन्डरफुल। त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
किनभने मान्छेसँग गल्ती हुन्छ, राम्रै गरौँ भन्ने भन्दा पनि हुन्छ, तर गल्तीसँग डराउनु चाहिँ हुँदैन।
वन्डरफुल। दाइ, यो पछिल्लो समय निर्देशकको हुन्छ नि पगरी चाहिँ कतिको सेलिब्रेट गरिराख्नु भएको छ?
यो मेरो सेलिब्रेट त म त्यसरी गरिरहेको छुइनँ, किनभने मैले साह्रै राम्रा राम्रा निर्देशकहरूसँग सङ्गतमा पनि थिएँ। उहाँहरूको के भन्छ सेलिब्रेटी पनि देखेका हुँ र मलाई त्यस्तो नयाँ पनि लागेन, त्यस्तो त्यो पनि छैन, त्यस्तो छैन, सामान्य छ, सामान्य लिएँ मैले।
अब मनसराकै बारेमा अलिकति कुरा गरौँ, किनभने मनसराको बारेमा धेरै कुरा आइसकेको छ। नेपालमा अहिले पनि प्रदर्शन भइरहेको छ, विदेशको विभिन्न देशहरूमा पनि प्रदर्शन भइरहेको छ। खासमा मनसरा हेर्ने दर्शकलाई चाहिँ समग्रमा के सिकाउँछ चलचित्रले?
मनसराले स्टोरी लेयरिङमा छ, अनि सबटेक्स्ट चाहिँ धेरैले नबुझ्ने गरी भएको छ। सबटेक्स्टहरू एउटा बुझ्नु त बुझिन्छ होला। मैले के मात्रै भने हो भने हाम्रो समाज के हो भने विविधताले भरिएको छ, विविध संस्कृति, विविध धर्म, विविध कल्चरमा छौँ। यसलाई चाहिँ कसरी जोड्ने त भन्ने कुरामा चाहिँ मैले यो मनसरा बनाएँ। फरक फरक हरेकको अस्तित्व फरक फरक छ, यो विविधतालाई स्वीकार्यौँ, तर एकजुट हौँ अनि यसरी फुलौँ फलौँ, एक अर्काको सहयोगमा फलौँ, एक आपसको सहयोगमा हाँसौँ, यसरी देश समृद्ध हुन्छ या समाज चाहिँ मजबुत रहन्छ र प्रगति गर्छ कि भन्ने मेरो आफ्नो आइडिया मात्रै हो।
हो हो हो। जस्तो मनसरा 2 बन्नको लागि केही त्यस्तो बाटो छोड्नु भएको छ?
मनसरामा आएको म दुई बनाउने गरी त फिल्म बनाइरहेको छुइनँ। म जारी पनि या मनसरा पनि एउटा कम्प्लिट कथा भनौँ नै भनेर भनेको छु मैले।
खासमा के छ भने नि त, खासमा मुभी भन्ने बित्तिकै लार्जर देन लाइफ भनिन्छ नि त, होइन? तर उपेन्द्र सुब्बालाई चाहिँ अर्को के पनि भन्छन् भने तपाईँले चाहिँ चलचित्रमा साहित्य छिराउनु भयो, होइन? मुभीमा चाहिँ अलिकति हावादारी कुराहरू बोलिन्थ्यो, हिरो हिरोइनीको संवादमा त्यो खालको कन्भर्सेसनमा कुराहरू लाइन्थ्यो भने पछिल्लो समय तपाईँको इन्ट्री भएसँगै एकदम गतिलो साहित्य पनि छिर्यो मुभीमा भन्ने र तपाईँलाई त्यो तरिकाले पनि प्रशंसा गर्छन् नि, त्यसलाई कसरी लिनुहुन्छ?
पहिला त हाम्रो यथार्थ जो छ त्यो देखिनु जरुरी छ। मैले लार्जर देन लाइफ नराम्रो भने होइन, त्यो एक समय पछाडि आउला, हुनु पर्ला पनि, किनभने हामीसँग कथा भन्नु बाँकी नै छ, हाम्रा दुःखहरू भन्नु नै बाँकी छ। अनि यो नै भनिराख्नुपर्छ भन्ने पनि छैन है, मैले यो तर्क गरिरहेको छुइनँ। म सधैँभरि यस्तै फिल्म मात्रै बनाउँछु भन्ने पनि होइन, होइन, तर मेरो सुरुवाती रुचिहरू यस्तै भयो होइन, किनभने म सोसियल ड्रामा रुचाउँदो रहेछु फिल्ममा, मेरो जनरा सायद यही होला, म भएर पनि होला यसो भइरह हो मेरो फिल्महरूमा, तर यो सधैँभरि रहन्छ यो चाहिँ होइन फेरि।
वन्डरफुल। Wonderful. And last and not the least, अब हामी सेकेन्ड हाउस चलचित्र प्रदर्शन हुन लागेको छ, हामी तल जान्छौँ, सेलिब्रेट गर्छौँ दर्शकहरूसँग, उहाँहरूले आफ्नो मुभीको बारेमा प्रतिक्रिया लिनुहुन्छ। अन्तिममा हङकङेली दर्शकहरूलाई के भनिदिनुहुन्छ?
हङकङले चाहिँ मलाई साह्रै माया गरेको छ जारीदेखि यता, मनसरामा पनि यतिको ठुलो उपस्थिति मेरो लागि साँच्चै गर्व गर्न लायक या मलाई के भन्छ हर्षित बनायो। धेरै धेरै धन्यवाद। म जे जस्तो भए पनि म तपाईँहरूलाई आगामी दिनहरूमा पनि निराश बनाउने छुइनँ, म कोसिस गर्नेछु मन जित्ने होइन। धन्यवाद भन्न चाहन्छु।
वन्डरफुल। उपेन्द्र दाई छोटो बोल्नुहुन्छ, मिठो बोल्नुहुन्छ, थोरै बोल्नुहुन्छ, उहाँ कामले देखाउनुहुन्छ। अहिले हामी एकछिनमा चलचित्र हेर्छौँ र तपाईँहरूलाई त्यो भिड पनि देखाउनेछौँ। Thank you.
मजाको भिडियो।